2 वर्ष अगाडि काठमाडौँका मेयर बालेन शाहले लेखेका थिए, सिंहदरबारमा आगो लगाइदिन्छु। त्यति बेला यो एउटा केवल आक्रोशित पोस्ट थियो, तर 2 वर्षपछि सिंहदरबारमा वास्तवमै आगो लाग्यो। त्यसको आरोप बालेन शाहमाथि पनि लागेको छ। घटना 2080 भदौको थियो। अस्पतालबाट फर्किएकी उनकी श्रीमती चढेको काठमाडौँ महानगरपालिकाको गाडीलाई रोकेर ट्राफिक प्रहरीले केरकार गरेको थियो। त्यसबाट रिसाएका बालेनले फेसबुकमा लेखेका थिए, आजका लागि केही भएन, भोलिदेखि हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाउँछु। 2 वर्ष अघिको यो स्ट्याटसले बालेनलाई अचानक पछ्याएको छ। एक महिना अगाडि जेनजी विद्रोह भयो। सेप्टेम्बर 8मा नवयुवाहरू भ्रष्टाचार अन्त्य र सुशासनको माग गर्दै सडकमा आए। यो आन्दोलनलाई बालेनले समेत समर्थन गरेका थिए, तर सरकारले के गर्यो भन्ने तपाईलाई थाहा नै छँदैछ। संवाद होइन, क्रूर दमन। बानेश्वरको सडकमा गोली लागेर 19 जनालाई मारियो। अनि सेप्टेम्बर 9मा नवयुवाहरू मात्र होइन, अरू पनि आक्रोशित समूहहरू सडकमा ओर्लिए। त्यसैले भोलिपल्ट संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, पार्टी कार्यालयहरू, नेताका घर र व्यापारिक प्रतिष्ठानहरूमा आगजनी, तोडफोड र लुटपाटहरू भए। केपी ओलीले परिस्थिति सम्हाल्न सकेनन्, राजीनामा दिए। जेनजी आन्दोलनको चाहना अनुसार सुशीला कार्की नेतृत्वमा नयाँ सरकार बन्यो। नयाँ सरकारमाथि सेप्टेम्बर 8मा आन्दोलन दबाउन अतिबल प्रयोग गरेको आरोपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकमाथि कारबाही गर्नुपर्ने दबाब छ। काठमाडौँका मेयर बालेनले समेत प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर ओली र लेखकलाई पक्राउ गर्न दबाब दिएका थिए। जेनजी विद्रोहका क्रममा घाइते भएकाहरूले ओली र लेखक विरुद्ध प्रहरीमा जाहेरी नै दिएका छन्। पुरानो सत्ताका दलहरू काङ्ग्रेस र एमाले त्यसको प्रतिवादमा आएका छन्। एमाले सेप्टेम्बर 9मा भएको राष्ट्रिय सम्पत्तिको आगजनीमा संलग्नहरूलाई कारबाही गर्न माग गरेको छ। एमाले नेताहरूले 2 वर्ष अगाडिको फेसबुक स्ट्याटसलाई देखाएर सिंहदरबार कसले जलायो भनेर बालेनतिर औँला ठड्याएका छन्। अनि एमालेको विद्यार्थी संगठन अनेरासो बिउले बालेन विरुद्ध एकपछि अर्को जिल्लामा जाहेरी दर्ताका लागि निवेदन दिएको छ। अनेरासो बिउका महासचिव दीपक धामीका अनुसार अहिलेसम्म 40 जिल्लामा जाहेरी परिसकेको छ। एमालेका विद्यार्थी संगठन मात्र होइन, काङ्ग्रेसको विद्यार्थी संगठन नेवी सङ्घले पनि केही जिल्लामा बालेन विरुद्ध जाहेरी दिएको छ। नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य अशोक सिंह विष्टका अनुसार 12-13 जिल्लामा जाहेरी परेको छ। सबै जाहेरीमा बालेन र सुदनको नाम छुटेको छैन। बालेन त काठमाडौँका मेयर भइहाले, सुदन हामी नेपाल संस्थाका संयोजक हुन् र जेनजी आन्दोलनमा सक्रिय सहभागी भएका उनी आन्दोलनपछि सरकार निर्माणमा पनि निर्णायक थिए। बालेन विरुद्ध किन जाहेरी दिएको भन्ने प्रश्नमा अनेरासो बिउका महासचिव दीपक धामीको भनाइ छ कि पहिले सिंहदरबार जलाउने धम्की दिएका थिए, अहिले उनकै सङ्गठित प्रयासमा काठमाडौँ र देशव्यापी आगजनी भएको हो। अनेरासो बिउ र नेवी सङ्घका नेताहरू हाकाहाकी भन्छन्, हामीसँग प्रमाण समेत छ। दुवै सङ्गठनले दिएको जाहेरीमा मुलुकी फौजदारी संहिताको दफा 285 अनुसारको कसुर गरेको भनिएको छ, जसमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारका सम्पत्ति नष्ट गरेको आरोप छ र 5 देखि 12 वर्षसम्म कैद र बिगो बराबरको जरिवाना गर्ने व्यवस्था छ। नेवी सङ्घ र अनेरासो बिउले बालेन र सुदन विरुद्धको जाहेरीलाई आफ्नो अभियान नै बनाएका छन्। जिल्ला जिल्लामा काङ्ग्रेस र एमालेका युवा विद्यार्थी ठूलो दलबलसहित प्रहरी कार्यालय पुगिरहेका छन्। कतै मोटरसाइकल र्याली नै गरेका छन्। प्रहरीले पनि चुपचाप उनीहरूको जाहेरी बुझिरहेको छ, तर दर्ता गरेर कारबाही अघि बढाएको छैन। जिल्ला प्रहरी परिसर काठमाडौँले यसरी परेको जाहेरी पहिला त जाँचबुझ आयोगमा पठायो, तर जाँचबुझ आयोगले नियमित फौजदारी मुद्दामा प्रहरीलाई अनुसन्धान गर्न कुनै बाधा नरहेको भन्दै जाहेरी फिर्ता गरिदियो। जिल्ला प्रहरी कार्यालय काठमाडौँका प्रवक्ता एसपी पवन भट्टराईका अनुसार आयोगले फिर्ता गरेपछि जाहेरी अध्ययन भइरहेको छ, के गर्ने भन्ने निर्णय भइसकेको छैन। प्रहरी पर्ख र हेरको अवस्थामा छ। यो राजनीतिक कदम भएकाले केही दिनमा आफै साम्य हुन्छ भन्ने आशामा छ प्रहरी। नेवी सङ्घ र अनेरासो बिउको कदम हेर्दा ओली र लेखकमाथि कारबाहीको दबाब बढेपछि त्यसको काउन्टरमा चालिएको कदम हो भनेर बुझ्न गाह्रो छैन। तर उनीहरूले बुझ्नुपर्ने कुरा के हो भने जेनजी आन्दोलनमा भदौ 23 गतेको घटनालाई छाडेर भदौ 24 को घटनालाई मात्रै उछाल्नु जायज होइन। पहिलो दिन सरकारले आन्दोलन दबाउने नाममा अधिक बल प्रयोग गर्नु अपराध हो। त्यस्तै भोलिपल्ट आन्दोलनका नाममा राष्ट्रिय सम्पत्ति जलाउनु पनि अपराध नै हो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनलाई हेर्दा दुवै दिनको घटनालाई सँगै हेर्नुपर्छ। तर काङ्ग्रेस र एमालेका युवा विद्यार्थीले भदौ 24 गतेको घटना मात्रै देखिरहेका छन्। भदौ 23 को जेनजी आन्दोलनकारीमाथि चलाएको गोली देखेका छैनन्। नेविसङ्घ र अनिरासव्यूले भन्न सक्नुपर्छ कि भदौ 23 गतेको नरसंहारको घटनाको निष्पक्ष छानबिन गर, प्रधानमन्त्री र गृहमन्त्रीमाथि पनि आवश्यक परे अनुसन्धान गर, हामी सहयोग गर्छौँ। भदौ 24 गतेको घटनाको पनि अनुसन्धान गर भन्नुपर्छ। त्यसको बाटो भनेको बालेन र सुदन विरुद्ध उजुरी दिने होइन, किनकि सेप्टेम्बर 9 को घटनामा अहिले नै बालेन शाहमाथि उजुरी लाग्ने अवस्था नै छैन। फौजदारी कानुनका विज्ञ सुभाष आचार्यका अनुसार 2 वर्षअघि सिंहदरबारमा आगो लगाउँछु भनेर स्ट्याटस लेखेकै भरमा उनी विरुद्ध जाहेरी दिन मिल्दैन। आगजनी र तोडफोडको घटनामा संलग्नहरू पहिचान गर्ने भनेको सीसीटीभी फुटेज र घटनास्थलमा मानिसहरूले खिचेको भिडियोबाट हो। प्रहरीहरूले अरू प्रमाण पनि सङ्कलन गर्न सक्छन्। यसरी पहिचान भएका संलग्नहरूको बयान लिएपछि बल्ल अन्य संलग्न र मतियारहरू पहिचान हुनेछन्। भदौ 23 र 24 गतेको घटनाबारे छानबिन गर्न उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग बनिसकेको छ। आयोगले बाहिर आएका भिडियोहरू हेर्ला, आवश्यक मानिसहरूसँग सोधपुछ पनि गर्ला। सिंहदरबार जलाउने को को थिए, त्यसमा अनियन्त्रित भिड मात्र थियो वा कसैको योजनाबद्ध प्रयास हो भन्ने पनि खोजबिन गर्ला। यसका लागि काङ्ग्रेस एमालेका युवा विद्यार्थीले आफूसँग भएको तथ्य प्रमाण आयोगलाई दिएर सहयोग गर्न सक्छन्। तर त्यसतिर नलागी बालेन विरुद्ध जिल्ला जिल्लामा उजुरी लिएर जानु भनेको राजनीतिक भिडन्त बढाउन खोज्नु मात्र हो। यसका लागि काङ्ग्रेस एमालेका युवा विद्यार्थीले आफूसँग भएको तथ्य प्रमाण आयोगलाई दिएर सहयोग पनि गर्न सक्छन्। तर त्यसतिर नलागी बालेन विरुद्ध जिल्ला जिल्लामा उजुरी दिएर हिँड्नु भनेको राजनीतिक तिक्तता बढाउन मद्दत गर्नु मात्र हो।